सम्माननीय सभामुख महोदय, मान्यज्यूहरूले यो विधेयकमाथि जुन रुचि र गम्भीरताका साथमा छलफलमा भाग लिनु भएको छ त्यसका निम्ति धन्यवाद दिन्छु, आभार व्यक्त गर्दछु। यो विधेयक योभन्दा अघिल्लो सरकारको उत्तरदानमा यो सरकारलाई प्राप्त भएको विधेयक हो र यो नेपाल विश्वविद्यालय सम्बन्धी पूर्वाधार विकास समिति गठन भइकन त्यसले अगाडि सारेको अवधारणा पत्रलाई अघिल्लो सरकारले उपयुक्त ठानेर यो विधेयकको मस्यौदा गरिकन यसलाई प्रक्रियामा ल्याएको रहेछ। मैले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हाल्दाखेरि यो विधेयक राष्ट्रिय सभामा विधायन समितिमा छलफलको क्रममा थियो र त्यसपछि मैले पनि यो विश्वविद्यालयको अवधारणा पत्र तयार गर्ने व्यक्तित्वहरूसँग छलफल गर्ने मौका पाएँ। राष्ट्रिय सभाका मान्य सदस्यहरूको विचारहरू सुन्ने मौका पाएँ र यो विधेयकको मस्यौदा अध्ययन गर्ने पनि मौका पाएँ। त्यो हिसाबबाट मैले जति कुरा बुझेँ कि त्यसको आधारमा यो नेपाल विश्वविद्यालय चाहिँ नि अत्यन्त आवश्यक उपयुक्त भएकै हुनाले चाहिँ नि सरकारले यसलाई चाहिँ नि अगाडि सारेको रहेछ भन्ने कुरामा आफू कन्भिन्स भएर, आफू प्रष्ट भएर मैले यो विधेयकलाई चाहिँ नि अगाडि बढाउने काम गरेँ अथवा उत्तरदानमा प्राप्त गरेको जिम्मेदारीलाई निर्वाह गर्ने काम गरेँ। राष्ट्रिय सभा विधायन समितिबाट चाहिँ राष्ट्रिय सभामा आएर राष्ट्रिय सभाले गम्भीरतापूर्वक छलफल गरेर त्यसलाई पारित गरिकन अहिले सन्देशका साथमा प्रतिनिधि सभामा आएको छ र मान्य सदस्यज्यूहरूलाई निश्चय नै यो विश्वविद्यालय सम्बन्धित जुन विधेयक छ त्यसमा गम्भीरतापूर्वक अझै अध्ययन गरेर आवश्यक संशोधनहरू चाहिँ नि राखिदिनु हुनेछ र यसलाई अझै परिमार्जित अझै राम्रो बनाउनका निम्ति चाहिँ भूमिका खेलिदिनु हुनेछ भन्ने म अनुरोध गर्न पनि चाहन्छु। यो विश्वविद्यालयका भएका विश्वविद्यालयहरूभन्दा फरक केही विशेषताहरू छन्। भएकै विश्वविद्यालय जस्तो सङ्ख्या थप्नलाई यो ल्याइएको होइन, आएको होइन भन्ने कुरालाई प्रष्ट पार्नका निम्ति यो चाहिँ नि अन्तर्विधात्मक इन्जिनियरिङ पढ्ने विद्यार्थीले उसले नेपालको संस्कृति पनि पढ्छ, इतिहास पनि पढ्छ र नेपालको भूगोल पनि पढ्छ, नेपाल र नेपालीको बारेमा पनि पढ्छ, त्यो ज्ञान पनि उसले प्राप्त गर्छ। त्यस्तै गरेर यो इन्टरडिसिप्लिनरी लिबरल आर्ट्स, त्यस्तै गरेर यो विश्वविद्यालय चाहिँ नि सम्बन्धन नदिने खालको मानित विश्वविद्यालय हुन्छ, डिम्ड युनिभर्सिटी हुन्छ। त्यस्तै गरेर यो विश्वविद्यालयले सञ्चालन खर्च त्यो व्यवहार सरकारलाई बोकाउँदैन, यसले चाहिँ नि सञ्चालन खर्च आफै आर्जन गर्छ। भौतिक पूर्वाधार निर्माणको निम्ति सरकारले सहयोग गर्न सक्छ, सहयोग गर्नै पर्छ भन्ने बाध्यात्मक कुरा पनि छैन। त्यस्तै गरेर यसले चाहिँ नि यो ट्रस्टीसिपको व्यवस्था गरेका छ, यो स्वायत्त हुन्छ र यसलाई चाहिँ नि सरकारले नियमन गर्न, निगरानी गर्न, निर्देशन दिन त सक्छ, सक्ने नै भयो। राज्य चलाउने सरकारले त्यो नपाउने नसक्ने भन्ने कुरा भएन। तर यसका चाहिँ दैनन्दिनका क्रियाकलापहरूदेखि लिएर पदाधिकारी छनौट गर्ने सम्मका कुराहरूमा यो बिल्कुल स्वायत्त हुन्छ, त्यहाँ हस्तक्षेपकारी भूमिका सरकारको हुँदैन। त्यस्तै गरेर यसका चाहिँ नि यो अवधारणा पत्र तयार गरेर यो सञ्चालन गर्न तयार भएको जुन बौद्धिक टिम छ, प्राध्यापकहरूको टिम छ, त्यो पनि विश्वविद्यालयमा अध्यापन कार्य गरेर अनुभव हासिल गरेका अनुभवी इमान्दार साथीहरू र प्रतिभाशाली युवाहरू र विश्वविद्यालय सञ्चालन गरेका पदाधिकारीहरू समेत चाहिँ नि मिलिकन एउटा टिमले यसलाई चाहिँ सञ्चालन गर्न खोजेको रहेछ। मैले अलिकति काठमाडौँ विश्वविद्यालयतर्फ पनि अलिकति मैले हेरेँ। काठमाडौँ विश्वविद्यालय पनि डाक्टर सुरेश राज शर्मा जस्ता केही अत्यन्त इमान्दार, समर्पित बौद्धिक व्यक्तित्वहरू, केही व्यक्तित्वहरू मिलेर उहाँहरूले चाहिँ सुरु गर्नुभएको थियो, जसलाई आज हामी नेपालको एउटा राम्रो विश्वविद्यालयको रूपमा लिन सक्छौँ भने अर्को एउटा त्यस्तै विश्वविद्यालय चाहिँ यो बन्न सक्छ भन्ने विश्वासले पनि यसलाई चाहिँ नि अगाडि बढाउन उपयुक्त ठानिएको छ। र यसलाई यो विश्वविद्यालय चाहिँ नि अनुसन्धानमा केन्द्रित हुने र उत्पादनसँग जोडिने, यहाँहरूले मान्यज्यूहरूले जुन विचार भावना वा दृष्टिकोण व्यक्त गर्नुभयो, मैले भन्नै पर्छ ठ्याक्क त्यो दृष्टिकोण, त्यो भावनाबाट अनुप्राणित हुने, त्यसबाट गाइडेड हुने खालको चाहिँ नि यसको उद्देश्य रहेको छ। यसले चाहिँ नि नैतिक मूल्य, सदाचार, देशप्रेम र राष्ट्रिय मूल्यहरूलाई स्थापित गर्ने खालका बौद्धिक व्यक्तित्वहरू निर्माण गर्ने लक्ष्य राखेको छ। र यो चाहिँ नि काठमाडौँभन्दा बाहिर ग्रामीण क्षेत्रमा, काठमाडौँभन्दा बाहिर सहरी क्षेत्रमा होइन, काठमाडौँभन्दा बाहिर ग्रामीण क्षेत्रमा चाहिँ नि केन्द्रीय कार्यालय राखेर त्यहाँ आफ्नो चाहिँ नि पठन पाठन सञ्चालन गर्ने प्रतिबद्धताका साथमा आएको छ। त्यसो भएको हुनाले यस्ता विशेषताहरू अहिले चालु विश्वविद्यालयहरूभन्दा भिन्न भएको र हामीलाई आवश्यक पर्ने ढङ्गको भएको हुँदा यो विश्वविद्यालय सम्बन्धी विधेयक चाहिँ नि प्रस्तुत गर्नु परेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसदेखि बाहेक मान्य सदस्यहरूले उच्च शिक्षाको बारेमा अत्यन्त बौद्धिक, गहन र विस्तृत चिन्ता पनि व्यक्त गर्नुभएको छ, सुझावहरू पनि राख्नुभएको छ र छलफलहरू गर्नुभएको छ। सुझावहरूलाई आत्मसात गर्दै चिन्ताहरूको सन्दर्भमा मैले थोरै के भन्न चाहन्छु भने राजर्षि जनक विश्वविद्यालय मैले शिक्षा मन्त्रालय सम्हाल्नुभन्दा अगाडि नै सर्च कमिटी बनेर त्यसले एउटा चाहिने प्रक्रियामा लगिसकेको थियो। त्यसको पदाधिकारी छनौटको, खास गरी भिसी छनौटको त्यो एउटा अलि नयाँ प्रयोग रहेको मैले चाहिँ पाएँ। सूचना जारी गरेर एप्लिकेसनहरू माग्ने, त्यसमा आफ्नो चाहिँ अवधारणा पत्रहरू पनि सामान्य दृष्टिकोण, विश्वविद्यालयलाई कसरी अगाडि बढाउने, कसरी हाँक्ने भन्ने दृष्टिकोण पनि त्यसमा प्रस्तुत गर्ने, त्यसलाई एउटा सर्च कमिटीले सर्टलिस्ट गर्ने, सर्टलिस्ट गरिसकेका व्यक्तित्वहरूलाई चाहिँ नि आफ्नो अवधारणा पत्र र अनि त्यसको प्रस्तुति गर्न लगाउने, सर्च कमिटीले एउटा स्वतन्त्र निष्पक्ष छनौट समिति बनाउने, मूल्याङ्कन समिति बनाउने र त्यो मूल्याङ्कन समितिले मूल्याङ्कन गरेको आधारमा 1 2 3 4 5 6 गरेर चाहिँ निवेदकहरूमध्ये उपयुक्त व्यक्तित्व चाहिँ चयन गर्ने त्यो प्रक्रियाबाट गुज्रिसकेको अवस्थामा म शिक्षा मन्त्रालयमा पुगेको थिएँ। त्यो मलाई अलिक नयाँ प्रयोग लाग्यो र निकै चाखलाग्दो पनि लाग्यो र त्यसको परिणाम मलाई जति बताइयो त्यो हेर्दा त्यो धेरै नै उपयुक्त, उपयोगी र निकै राम्रो विश्वविद्यालयलाई चलाउन सक्ने व्यक्तित्वहरू चाहिँ छनौटमा आएको भन्ने धेरैतिरबाट मैले चाहिँ नि सुनेको छु, प्रतिक्रियाहरू पाएको छु। सायद त्यो परिणाम उहाँहरूले चाहिँ कुलपति समक्ष बुझाइ पनि सक्नुभएको होला। त्यो वर्तमान प्रधानमन्त्रीज्यूले शिक्षा सम्हालेकै बेलामा बनेको सर्च कमिटी भएको हुनाले त्यसको रिपोर्ट म कहाँ आइराख्न परेन, त्यो कुलपतिज्यू कहाँ गइसकेको होला। तर निकै सक्षम र योग्य व्यक्तित्वहरूलाई उहाँहरूले छनौट गरेर सिफारिस गर्नुभएको छ भन्ने मैले धेरैतिरबाट चाहिँ प्रतिक्रिया चाहिँ सुनेको छु। त्यसकारण अब राजर्षि जनक विश्वविद्यालयको चाहिँ नि अब राम्रो दिनको सुरुवात हुँदैछ भन्ने कुरा पनि म यहाँहरूलाई चाहिँ नि निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर त्रिभुवन विश्वविद्यालयको बारेमा यहाँहरूले अत्यन्त राम्रा विचारहरू पनि राख्नुभयो, केही चिन्ताहरू पनि प्रकट गर्नुभयो। त्रिभुवन विश्वविद्यालयमा हामी सबै शिक्षित भएका हौँ। त्यो एक किसिमले भन्ने हो भने मातृवत विश्वविद्यालय जस्तो हो हामी सबैका लागि। त्यसले धेरै ठुलो योगदान गरेको छ, धेरै राम्रो कामहरू गरेको छ, अहिले पनि गरिरहेको छ। यो कुरालाई बिर्सिएर हामीले खालि चाहिँ त्रिभुवन विश्वविद्यालय खत्तम भयो, केही गरेन, यो बिग्रियो भन्ने मात्रै गऱ्यौँ भने पनि त्यो अन्याय हुन्छ त्रिभुवन विश्वविद्यालयप्रति। यसले धेरै ठुल्ठुलो राम्रो राम्रो कामहरू सम्पन्न गरेको छ, तर यसमा कमीहरू पनि देखा परेका छन्, के त्रुटि कमजोरीहरू पनि देखा परेका छन्। ती त्रुटि कमजोरीहरूलाई सच्याउनुपर्छ भन्ने मान्यजीहरूको जो चिन्ता छ त्यो एकदमै जायज छ र त्यसको बारेमा शिक्षा मन्त्रालय गम्भीर छ। हामीले छलफल गर्ने प्रक्रियाको थालनी गरेका पनि छौँ। र त्यस्तै गरेर उच्च शिक्षा ऐनको सम्बन्धमा मान्यजीहरूले जुन चासो व्यक्त गर्नुभएको छ, चिन्ता व्यक्त गर्नुभएको छ, त्यो प्रक्रियामा छ। मैले शिक्षा मन्त्रालय सम्हाल्नुभन्दा अगाडि नै त्यो प्रक्रियामा छ, अघिल्लो सरकारले नै त्यसलाई प्रक्रियामा ल्याइसकेको छ। अहिले अर्थ मन्त्रालयमा छ। अर्थ मन्त्रालयबाट शिक्षामा आउने बित्तिकै त्यसलाई कानुनमा लगिन्छ। अब कानुनले पनि सहमति दिएपछि मन्त्री परिषद जान्छ र संसदमा चाहिँ नि त्यसलाई चाहिँ प्रवेश गराइनेछ। सम्भव भएसम्म यो चालु अधिवेशनमा, सम्भव भएन भने पनि हिउँदे अधिवेशनमा त त्यो पक्कै पनि संसदमा आउने नै छ। र मैले मान्यजीहरूको मन्तव्यहरू सुनिरहँदाखेरि, विचारहरू सुनिरहँदाखेरि मलाई के लागेको छ भने यो संसदको कार्यकालमा नेपालको उच्च शिक्षा र माध्यमिक शिक्षा, यानि कि शिक्षा क्षेत्रका प्राविधिक शिक्षा, चिकित्सा शिक्षा, सम्पूर्ण क्षेत्रका चाहिँ नि ऐन कानुनहरूलाई चाहिँ नि व्यवस्थित गर्न सकिनेछ, सक्नुपर्छ। हामीले यो संसदको 5 वर्षको कार्यकालभित्र हामीले ती कामहरूलाई सम्पन्न गर्न सक्नुपर्छ, सकिन्छ भन्ने विश्वास म यहाँहरू समक्ष चाहिँ नि व्यक्त गर्न चाहन्छु। र उच्च शिक्षामा खास गरी विश्वविद्यालयहरू चाहिँ अलिक चालुहरूलाई सुधार गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने र नयाँ विश्वविद्यालयहरूलाई पनि अगाडि ल्याउनु पर्ने, स्थापित गर्नुपर्ने, ऐन कानुन बनाएर अगाडि सार्नुपर्ने अवस्था, आवश्यकता हाम्रो रहेकै छ। ती सबै चिजलाई चाहिँ नि कतिवटा विश्वविद्यालय आवश्यक छ, के विषयको आवश्यक छ र विश्वविद्यालयको गुणस्तरमा एकरूपता कसरी ल्याउने, सुधार कसरी ल्याउने भन्ने सम्बन्धमा हामी विश्वविद्यालय छाता ऐनमा पर्याप्त छलफल गर्न सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु र त्यो ऐन प्रक्रियामा छ। मैले यहाँहरूलाई निवेदन गरेँ। र त्यस्तै गरेर मान्यजीहरूको चाहिँ नि अत्यन्त यो खोप कलेजलाई चाहिँ नि विश्वविद्यालय बनाउने ऐनको सम्बन्धमा पनि यहाँहरूले चिन्ता व्यक्त गर्नुभएको छ। त्यो पनि अघिल्लै सरकारको बेलादेखि प्रक्रियामा रहेको छ। त्यो अर्थ मन्त्रालयले सहमति दिनासाथ त्यो फेरि अगाडि बढ्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। अहिले खास गरिकन यो विद्यालय शिक्षा ऐन, उच्च शिक्षाको क्षेत्रका ऐन कानुनहरूभन्दा पनि बढी छोइने ढङ्गले विद्यालय शिक्षा ऐनको चाहिँ आवश्यकता खड्किएको हुनाले त्यो ऐन अगाडि बढ्दैछ। यो चालु सदनमा नै, अधिवेशनमा नै त्यसलाई चाहिँ नि ल्याउनुपर्छ भनेर कानुन मन्त्रीजीले पनि अत्यन्त धेरै मेहनत गरेर चासो दिएर त्यसलाई अगाडि बढाउनु भयो र अहिले त्यसलाई चाहिँ नि शिक्षा मन्त्रालय मार्फत क्याबिनेट कमिटीमा लगिएको छ र विधेयक समितिले चाहिँ नि त्यसलाई चाहिँ पास गर्ने बित्तिकै हामी यो चालु अधिवेशनमा नै संसदमा त्यसलाई ल्याउने प्रयत्नमा छौँ। र त्यो सकिएपछि मलाई लाग्छ माध्यमिक तहको शिक्षाको क्षेत्रमा ऐन कानुनको जुन रिक्तता उत्पन्न भएको छ संविधान जारी भएपछि, त्यो रिक्ततालाई हामीले परिपूर्ति गर्नेछौँ। त्यसपछि हामी चाहिँ नि उच्च शिक्षा ऐनलाई अगाडि सारेर मुलुकको चाहिँ उच्च शिक्षालाई कुन दिशामा लिएर जाने हो भन्ने कुरालाई निश्चित गर्नेछौँ। चिकित्सा शिक्षा आयोगसँग सम्बन्धित ऐनलाई पनि निश्चय नै मान्यज्यूहरूले चिन्ता व्यक्त गर्नुभयो जस्तै त्यसलाई पनि रूपान्तरित गर्नुपर्ने अलिकति परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने, समय अनुकूल बनाउनु पर्ने आवश्यकता मैले पनि महसुस गरेको छु। र यो उच्च शिक्षा प्रदेशमा पनि चाहिँ विश्वविद्यालयहरू निरन्तर चाहिँ खोलिँदै गइरहेको अवस्थालाई ध्यानमा राखेर यसै बिचमा विश्वविद्यालय अनुदान आयोगले प्रदेशका चाहिने विश्वविद्यालयका पदाधिकारीहरू र अरू सबै विश्वविद्यालयका पनि पदाधिकारीहरूलाई राखेर एउटा गम्भीर छलफल गरेको छ र त्यो छलफलका निचोडहरूलाई पनि यो विश्वविद्यालय छाता ऐनमा सामेल गरेर एउटा चाहिँ उच्च शिक्षालाई व्यवस्थित गर्ने प्रयत्न गरिनेछ भन्ने कुरा म यहाँहरूलाई चाहिँ नि अनुरोध गरेर, निवेदन गरेर आफ्नो मन्तव्यलाई टुङ्ग्याउनभन्दा अगाडि यसमा यहाँहरूले अझै राम्रो बनाउनका लागि संशोधनहरू चाहिँ राखेर सहयोग पुर्याउनु हुनेछ भन्ने उसका साथमा, अपेक्षाका साथमा आफ्नो जवाफलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।